कुवेतमा अब घरको काम गर्नुपर्ने, ठुलो मान्छेले नि कुट्ने, सानो बच्चाहरूले नि कुट्ने। अनि मेरो आँखामा घोचिदियो बच्चाले, अनि मेरो आँखा सुन्नियो। अनि आँखा सुन्निएपछि मलाई हस्पिटलहरू पनि लग्दैन। अनि मैले साउनीलाई भनेँ, साउनीलाई भन्दा पनि बच्चा हो बच्चा हो छोडिदे भन्यो। अनि बिचमा आँखा घट्यो, आँखा घटेपछि अनि मेरो आँखाले काम गर्दैन, मधुरो देख्छ, आँखा कालो देख्छु आँखाले। अनि हजुर दाहिने आँखा।
एउटा आँखा
अब खुसीको आँसु हो कि दुःखको आँसु हो कि धेरै रुनु मन लाग्यो नि नेपाल आएपछि, आफ्नो सन्तानहरूलाई भेटेपछि।
रुँदै छोरालाई के भन्नुभयो त्यतिखेर? त्यो त्यतिखेर खुसीको आँसु थियो नि।
अब खै खुसीको आँसु कि दुःखको आँसु हो सर, धेरै रुनु मन लाग्यो छोराछोरीलाई भेटेपछि।
छोराले चाहिँ के भन्नुभयो तपाईँलाई त्यतिखेर?
नरुनु जे हुनुभयो, अब नेपाल आउनुभयो, नरुनु, रोएर हुँदैन भन्यो।
अब गएर फेरि त्यही काम गर्नुहुन्छ पहिलाकै काम?
हजुर अब म यही ज्यामी कामै गर्छु। अब छोराछोरीलाई पढाउनुपर्छ, खान दिनुपर्छ, अर्कालाई कोठा भाडा दिनुपर्छ, कोठा भाडामा बसेको छु। अनि अब यही ज्यामी कामै गर्छु।
कति कतिमा पढ्दै हुनुहुन्छ छोराछोरी तपाईँको खास?
अब गाउँमा त 5मा पढ्थ्यो नानी, यहाँ चाहिँ अब नानी र बाबु नि 2-2मा छन्।
दुई कक्षामा होइन? अब तपाईँले श्रीमानसँग सल्लाहहरू गरिसक्नुभयो, अब म विदेशमा जाँदिनँ, नेपालमा के गर्छु भनेर?
हजुर
ल ठिक छ। तपाईँले अब जस्तो ल्याउनलाई सफल हुनुभएको छ उहाँको यो संस्थानबाट, वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल होइन, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँले?
उहाँलाई धेरै धेरै धन्यवाद। अझै पनि बिचल्नी परेको, कुवेतमा बिचल्नी परेको चेलीबेटीलाई जसरी भए पनि उहाँहरूले उद्धार गरिदिनु। कति म जस्तो दिदीबहिनीहरू कति धेरै रुँदै बसेका छन्, अर्का
देख्नुभयो तपाईँले अरू चेलीबेटीहरू पनि तपाईँ जस्तै पीडामा भएको त्यहाँनिर?
धेरै चेलीबेटीहरू छन्। अब म बसेकै अफिसमा नि कतिजना छन्, कोही बिमारी भएर बसेका छन्, कोही काम गर्नु नसकेर बसेका छन्। तिनीहरूलाई 3 लाख पैसाले अनि नेपाल जा भन्छन्, कति गाली गर्छन्। त्यो दिदीबहिनीहरू कति बिचल्नी परेर बसेका छन्। अनि अरू अरू अफिसमा पनि त्यस्तै छन्। धेरै म जस्तो दिदीबहिनीहरू धेरै रुएर बसेका छन् कुवेतमा। उहाँहरूलाई पनि निकालिदिनुहोस् उहाँहरूले भन्नु चाहन्छु।
नेपालको कुन कुन ठाउँको चाहिँ चेलीबेटीहरू हुनुहुँदो रहेछ तपाईँले देखेसम्म त्यहाँ चाहिँ खास?
अब त्यो त थाहा भएन सर, अब हामीलाई नि बोल्नु दिँदैन थियो त्यहाँनिर। अब नयाँ मान्छेहरू गयो भने झन् बोल्नै नदिने, पुरानो मान्छेहरू छ भने बोल्नु दिँदैन थियो। नम्बर साटासाट गर्ने होइन भन्थ्यो, गाली गर्थ्यो। त्यस्तो सोध्न ओर्नु त केही पनि पाएन, तर धेरै पीडामा थिए साथीहरू।
तपाईँको आँखामा समस्या भयो होइन, घोचिदिए आँखा, खाने बेलामा पनि विभिन्न लालसनाहरू लगाए, तपाईँलाई गाली गलौजहरू गरे, कुटपिट पनि भएछ। अब नेपाल प्रहरीमा गएर तपाईँले निवेदन दिँदै हुनुहुन्छ जो एजेन्टको विपक्षमा कि के हो त खास? अब
अब कन्ट्याक्टमा आउनु भएन, म यति धेरै बिजोग भएर बस्दाखेरि त कन्ट्याक्टमा आउनु भएन एजेन्ट। अब म त मुद्दै दिने हो। बोल्न त मलाई अब खासै आउँदैन, के के केस भन्छन्। अब मलाई त्यति धेरै अब पढाइ छैन, मिलाएर बोल्न आउँदैन। म केस नै हाल्ने हो एजेन्टलाई त। होइन भने कन्ट्याक्टमा आउनु पर्यो, मलाई राम्रो सल्लाहले निकाल्नु भएको भएदेखि हुन्थ्यो नि त। अब कन्ट्याक्टमै नआएपछि म केसै हाल्ने हो एजेन्टलाई त।
जस्तो विशाल सर, यो केसमा चाहिँ कानुनीबाट चाहिँ कुन दफा चाहिँ यसमा प्रभावित हुने रहेछ खास?
यसको वैदेशिक रोजगार ऐनमा चाहिँ के छ भने, जस्तै उहाँले गएर दुःख भोगेर आउनुभयो, दुःख भोगिसकेपछि के भनेको छ भने उहाँ जसले दुःख दियो मतलब होइन, तर उहाँलाई यहाँबाट जसले गाइड गर्यो त्यसलाई केस लाग्ने भन्ने छ मानव बेचबिखनमा।
मानव बेचबिखन।
मतलब अब जसले उहाँलाई पठायो उहाँको प्रमाण प्रुफ पुगेन भने उहाँलाई जारी मुद्दा लाग्दैन भने उहाँसँग चाहिँ सबै प्रमाण प्रुफ रहेछ, उहाँको नागरिकतादेखि लिएर 3 पुस्ते भनौँ न, 3 पुस्ते खुलेको, फेरि उहाँलाई यसरी पठाउँछु त्यसरी पठाउँछु यसो गराउँछु यति तलब आउँछ तिमी दुबईसम्म मात्रै जाने हो भन्ने खालको कुरा एक प्रकारको त्यो पनि प्रमाण छ भन्नुभएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ मुद्दा लाग्छ। उहाँलाई यदि जारी मुद्दा लागिसकेपछि उहाँ आफै आएर सिलिन्डर गर्नुभयो भने उहाँलाई केही कम छुट उसको कानुनबाट छुट होला, होइन भने उहाँलाई चाहिँ कानुनी हिसाबमा त्यस्तै छ भने उहाँले धेरै कुराहरू अझ खोल्नु सक्नु भएको छैन होइन,
कानुनबाट त्यसमा छ। त्यो होइन, कतिपय कुराहरू हामीले नै भनिरहेको छ, खोल्न मिल्ने ठाउँमा मात्रै खोल्नु होइन,
खोल्नु भनेको छ। त्यो कुराहरू छ भने चाहिँ उहाँलाई 20 वर्ष सजाय हुन्छ। र अब यस्तो कुराहरू चाहिँ उहाँहरूले हेर्दै हुनुहुन्छ भने सचेत रहनुपर्ने चेलीबेटी मात्र होइन, एजेन्ट साथीहरू पनि के हाम्रो चेलीबेटी बेचेर उहाँहरूले कमाएर दुई पैसा कमाएर उहाँको बालबच्चा पालेर पढाएर केही पनि हुनेवाला छैन। भोलि त्यही बालबच्चा बिग्रिनु पनि सक्छ होइन, उहाँलाई पनि समस्या पर्न सक्छ। त्यो चाहिँ तपाईँहरूले राम्रो ढङ्गले पैसा कमाउनुहोस्, राम्रो ढङ्गले इज्जत कमाउनुहोस्, त्यो रहने छ। बाँकी रह्यो अर्को कुरा मैले के भन्न चाहेँ भने हाम्रो एजेन्ट साथीहरू जाने सबैजनालाई होइन, हामीले अघि नै पनि भन्यौँ मैले, हामीले जति पीडित हामीले कम निवेदन आउँछ, वैदेशिक रोजगार विभागमा होस्, मानव विज्ञान होस्, हाम्रोमा होस्, पुलिस चौकीमा होस्, जति कम भयो त्यति राम्रो हो कि देशको लागि। किनभने पीडितै छैन हाम्रो, अब सचेत भइसक्यो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी भन्ने कुरा हामी बुझ्छौँ के भने योभन्दा अगाडि तपाईँको मेरै अफिसमा म भएकै ठाउँमा दिनमा 100 जनाको फोन आउँथ्यो भने अहिले मलाई 20 जनाको पनि आउँदैन भने म चाहिँ गौरव गर्छु यसमा, किनभने पीडित कम भएछ है। अब हाम्रो दाजुभाइ दिदीबहिनी ठगिनु कम भएछ है भन्ने खालको मलाई त्यो महसुस भएको छ।
अनुमान गर्नुभएको छ तपाईँले।
म चाहिँ यसमा विशेष धन्यवाद चाहिँ हाम्रो मिडियाकर्मीहरू मार्फतै यो जनचेतावनी फैलाइदिनु भएको छ। र अर्को कुरो तपाईँहरूले जुन विदेश पठाउनुहुन्छ चेलीबेटीलाई भने उहाँहरूलाई सही काममा पठाइदिनुहोस्, लोभ लालच नदेखाइदिनुहोस्। काम गर्नु गएको हो, साह्रो गाह्रो त पर्छ, तर कुटपिट गराउने, खानु नदिने, चाहिँ सुत्नै नदिने, हिंसा गर्ने, अब त शोषण गर्ने, त्यो ठाउँमा चाहिँ तपाईँहरूले पनि होसियार गरिदिनु पर्यो। पठाउने मान्छेले जुन ठाउँमा पठाएको छ त्यहाँ त कुवेतीसँग होसियार गर्यो भने त हाम्रो मान्छेलाई यो चाहिँ तपाईँहरूले गर्नुहुन्न है, पाउँदैन तपाईँहरूले भन्ने खालको उहाँहरूले कुरा गरिदिनु भने त उहाँहरूले पनि त त्यो व्यवहार नगर्ला नि त होइन। त्यो चाहिँ तपाईँहरूले त्यो गर्नु होला, सकेसम्म नपठाउनुहोस्, पठाउनुहुन्छ भने। बाँकी रह्यो कति प्राय मान्छेले चाहिँ तपाईँहरूले उद्धार गर्नुहुन्छ अनि मिडियामा ल्याएर तपाईँहरू भाइरल हुन चाहनुहुन्छ भन्ने खालको कुरा मैले एक दुईवटा कमेन्टहरू कुनै कुनैमा देखाएको थिएँ, तर म कमेन्टलाई चाहिँ उ गर्दिनँ। तर मैले भन्नु खोजेको के छ भने हामी इच्छा विरुद्ध कसैको पनि अन्तर्वार्ता लिँदैनौँ। उसको इच्छा छ भने ऊ आफै अन्तर्वार्ता दिन्छ, उसलाई इच्छा छैन भने हामी उहाँलाई जबरजस्ती हामी त्यसरी गराउँदैनौँ। उहाँ आफैलाई पनि सोद्धा हुन्छ, उहाँ आफै। म चाहिँ मिडिया मार्फत केही सन्देश छोड्न चाहन्छु, मैले दुःख भोगेको कुराहरू भोलि मेरो चेलीबेटी दाजुभाइ दिदीबहिनीले नभोगोस् भनेर आउनु भएको छ भने उहाँ जस्तो उहाँले गर्दाखेरि उहाँ मार्फत चाहिँ 3 लाख 3 करोड जनताले हेर्दै हुनुहुन्छ, सचेत गराउनुहुन्छ भने म बोल्छु भनेर उहाँ आफै आउनु भएको हो होइन। यो कुरालाई चाहिँ तपाईँहरूले नेगेटिभ नसोचिदिनु होला भन्न चाहन्छु।
ठिक छ। तपाईँको छ नि जतिखेर मतलब तपाईँ जतिखेर नेपालमा हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ तपाईँ के काम गर्नुहुन्थ्यो यहाँनिर?
म ज्यामी काम गर्थेँ।
तपाईँ पनि ज्यामी काम गर्नुहुन्थ्यो, श्रीमान पनि सेम।
हजुर, म ज्यामी। हजुर।
तपाईँ नेपालमा काम गरेर किन यहाँ आफ्नो परिवार पाल्न सक्ने अवस्था रहेन कि के भयो खास?
अब त्यही त दिनमा 1000 रुपियाँ दिन्थ्यो, त्यही त हो नि।
कति पैसा हुन्थ्यो दिनमा?
अब बर्खा टाइममा पानीहरू परे बेलामा काम हुँदैन थियो। दिउँसोबाट गऱ्यो भने 700, बिहानबाट गऱ्यो भने 1000 दिन्थ्यो।
फर इक्जाम्पल 6 महिना तपाईँ बस्नुभयो होइन कुवेतमा, एक महिनाको पैसा पाउनुभयो तपाईँले 48,000, यहाँ तपाईँले 1000 रुपियाँ पाउनुहुन्थ्यो महिनाको 30,000, 21 घन्टा काम गर्नुहुन्थ्यो त्यहाँ, 48,000 पाउनुभयो एक महिनाको। तर तपाईँ त सिधै लस्टमा हुनुभयो नि यहाँ पनि है।
हजुर, त्यही नबुझेर गयौँ। अब गएपछि दुःख पाइयो, यस्तो यातनाहरू भोगेर आउनु पर्यो। यहीँ बरु त्यही ज्यामी कामै गरेर दुःख गरेर बसेको भए यस्तो दुःख हुन्थेन होला, अर्काको गाली खानु पर्थेन होला, पिटाइ खानु पर्थेन होला।
अब तपाईँको एउटा सोध्न मन लागेको, जग्गा जमिनहरू त्यस्तो केही छैन कि ज्यामी नै काम गर्नुपर्ने कि आफ्नो हुन्छ नि खेतबारीहरू अन्नहरू उब्जाएर पनि कतिले आफ्नो व्यवसायिकहरू गरिरहेका हुन्छन् कृषिमा, तपाईँको त्यस्तो केही थिएन जग्गा जमिन?
जग्गाहरू त छ अलिकति, अब अलिकति भएर नि के गर्नु, उब्जाहरू नहुने, बलौटे माटोहरू हुन्थ्यो, अनि त्यही भएर उब्जाहरू नै नहुने, अनि त्यही भएर अनि काठमाडौँ आएरै अनि नानीहरूलाई पनि यहीँ राखेरै अनि काम गरेर खान्थ्यौँ।
तपाईँ नेपाल आइसकेपछि आफ्नो बच्चाहरूलाई भेट्नुभयो?
म आएकै दिन भेटाएको नि बच्चाहरूलाई।
को लिन जानुभएको थियो एयरपोर्टमा?
बाबु गएको थियो।
छोरा।
हजुर।
दुःखपछि आफ्नो छोराको अनुहार जतिखेर तपाईँले एयरपोर्टमा हेर्नुभयो त्यो बेला मन कस्तो भएको थियो तपाईँको?
मन त धेरै रुनु मन लाग्यो नि, धेरै रुनु मन लाग्यो।
छोराको मुख हेरेर रुनुभयो?
हजुर। अब खुसीको आँसु हो कि दुःखको आँसु हो कि धेरै रुनु मन लाग्यो नि नेपाल आएपछि आफ्नो सन्तानहरूलाई भेटेपछि।
रुँदै छोरालाई के भन्नुभयो त्यतिखेर? त्यो त्यतिखेर खुसीको आँसु थियो नि।
अब खै खुसीको आँसु कि दुःखको आँसु हो सर, धेरै रुनु मन लाग्यो छोराछोरीलाई भेटेपछि।
छोराले चाहिँ के भन्नुभयो तपाईँलाई त्यतिखेर?
नरुनु, जे हुनुभयो, अब नेपाल आउनुभयो, नरुनु, रोएर हुँदैन भन्यो।
अब गएर फेरि त्यही काम गर्नुहुन्छ पहिलाकै काम?
हजुर, अब म यही ज्यामी कामै गर्छु। अब छोराछोरीलाई पढाउनुपर्छ, खान दिनुपर्छ, अर्कालाई कोठा भाडा दिनुपर्छ, कोठा भाडामा बसेको छु। अनि अब यही ज्यामी कामै गर्छु।
कति कतिमा पढ्दै हुनुहुन्छ छोराछोरी तपाईँको खास?
अब गाउँमा त 5मा पढ्थ्यो नानी, यहाँ चाहिँ अब नानी र बाबु नि 2 2मा छन्।
दुई कक्षामा होइन? अब तपाईँले श्रीमानसँग सल्लाहहरू गरिसक्नुभयो, अब म विदेशमा जाँदिनँ, नेपालमा के गर्छु भनेर?
हजुर,
ल ठिक छ। तपाईँले अब जस्तो ल्याउनलाई सफल हुनुभएको छ उहाँको यो संस्थानबाट, वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल होइन, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँले?
उहाँलाई धेरै धेरै धन्यवाद। अझै पनि बिचल्नी परेको, कुवेतमा बिचल्नी परेको चेलीबेटीलाई जसरी भए पनि उहाँहरूले उद्धार गरिदिनु। कति म जस्तो दिदीबहिनीहरू कति धेरै रुँदै बसेका छन्। अर्का
देख्नुभयो तपाईँले अरू चेलीबेटीहरू पनि तपाईँ जस्तै पीडामा भएको त्यहाँनिर?
धेरै चेलीबेटीहरू छन्। अब म बसेकै अफिसमा नि कतिजना छन्, कोही बिमारी भएर बसेका छन्, कोही काम गर्नु नसकेर बसेका छन्। तिनीहरूलाई 3 लाख पैसाले अनि नेपाल जा भन्छन्, कति गाली गर्छन्। त्यो दिदीबहिनीहरू कति बिचल्नी परेर बसेका छन्। अनि अरू अरू अफिसमा पनि त्यस्तै छन्। धेरै म जस्तो दिदीबहिनीहरू धेरै रुएर बसेका छन् कुवेतमा। उहाँहरूलाई पनि निकालिदिनुहोस् उहाँहरूले भन्नु चाहन्छु।
नेपालको कुन कुन ठाउँको चाहिँ चेलीबेटीहरू हुनुहुँदो रहेछ तपाईँले देखेसम्म त्यहाँ चाहिँ खास?
अब त्यो त थाहा भएन सर, अब हामीलाई नि बोल्नु दिँदैन थियो त्यहाँनिर। अब नयाँ मान्छेहरू गयो भने झन् बोल्नै नदिने, पुरानो मान्छेहरू छ भने बोल्नु दिँदैन थियो। नम्बर साटासाट गर्ने होइन भन्थ्यो, गाली गर्थ्यो। त्यस्तो सोध्न ओर्नु त केही पनि पाएन, तर धेरै पीडामा थिए साथीहरू।
हुन्छ, अन्तिममा छु, तपाईँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ होइन। आजको यो रेस्क्यु सफल भएको छ, कुवेतबाट रहेको छ होइन। जाँदा अन्तिममा छोटो शब्दमा दर्शकले के भनिदिनुहोस् न।
मैले अन्तिममा दर्शकलाई त अघि पनि भनिहालेँ, फेरि पनि यही हो, तपाईँहरूले हेर्दै हुनुहुन्छ भने सचेत रहनु है। छोरी चेलीबेटी विशेष घरेसी कामहरूमा तपाईँहरू नगइदिनुहोस्। तपाईँको भिजिट भिसा भनिसकेपछि तपाईँहरूले नै बुझिदिनुहोस् होइन। उहाँलाई जस्तै दुबईसँग मात्रै भनेर कुवेत, ओमन होइन, इराक कहाँ कहाँ पुर्याउँछ, त्यहाँ पुर्याइसकेपछि तपाईँहरूले पाउनुपर्ने दुःख तपाईँहरू यहीँ सचेत रहनु होला भन्न चाहन्छु। र हिजो पनि हामीले दुईजना चेलीलाई रोक्यौँ, कुवेत जानु लागेको दुईजना चेलीलाई रोक्यौँ, रोक्न सफल भयौँ हामी।
कुवेतबाटै? ए
त्यो चाहिँ के हो भने तपाईँको कुवेतबाट हाम्रो एउटा चेली आइसकेपछि पछिको कुरा हामीले उहाँहरूलाई दुईजनालाई जानुलाई रोक्यौँ। उहाँहरू धेरै खुसी हुनुभयो, हामी त बेचिँदै रहेछौँ सर, तपाईँहरूले आँखा खोलिदिनु भयो, हामीलाई दुबईसँग मात्रै भन्यो भनेर उहाँहरू पनि एकदम खुसी हुनुभएको छ होइन। यसरी तपाईँहरू भिजिटमा जाँदै हुनुहुन्छ भने होस पुर्याएर जानुहोला, विचार पुर्याएर जानुहोला भन्न चाहन्छु।
हस्, यहाँहरूको संस्थानको टिमलाई धन्यवाद दिँदै समय र संवादको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस् त, धन्यवाद।
र तपाईँको जीवन चाहिँ आउँदो जीवन राम्रो होस्, सुखमय होस् होइन, परिवारसँग बसेर थोरै खाने बरु मिठो खाने होइन, मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ?
हजुर हो।